हेलो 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 हेलो, नमस्ते नमस्ते। म सुनित भट्ट अनि तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सुनित भट्ट अफिसियल। ओके, भिडियो अन्तिमसम्म हेरिदिनु होला, आफ्नो प्रतिक्रिया दिनुहोला। ल हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यो चाहिँ कुमालीको गाउँ। पारिपट्टि चाहिँ रानीबुङ्गाको स्कुल, त्रिपुरासुन्दरी मन्दिर लगायत यता अन्य गाउँ। यो चाहिँ गोर्लापानी जाने रोड, त्रिपुरादेखि जुलाघाट गोर्लापानी। दशरथचन्द नगरपालिका 5 नम्बर वडाको चाहिँ हाम्रो गणेश स्थान विद्यालय। यो चाहिँ 1 देखि 8 सम्मको आधारभूत विद्यालय सुन्दरगढ। आज घरदेखि गोर्लापानी जाने बेला केही यसो भिडियो बनाइदिउँ आज युट्युबको लागि भनेर हल्का भिडियो बनाइदिइरहेको। अपलोड नगरेको धेरै समय भयो, हिँड्दा हिँड्दै भिडियो बनाइदिने। सरस्वती मन्दिर विद्यालयको प्राङ्गणमा रहेको। यो मैले अध्ययन गरेको 1 देखि 8 सम्मको गणेश स्थान आधारभूत विद्यालय, पहिलाको गणेश स्थान निमावि थियो। 8 वर्षको पढाइ सुरुवाती यसै विद्यालयबाट मेरो अगाडि बढेको। यो चाहिँ यो नयाँ बनेछ भवन, पहिला पुरानोवाला थियो, अहिले बन्दैछ। यो हाम्रो दशरथचन्द नगरपालिका 5 औलादेखि गोठलापानी जाने कच्ची रोड। आज धेरै दिन भयो युट्युबमा भिडियो अपलोड नगरेको, त्यही भएर खालि घरदेखि यसो बजारसम्म जाने बेलाको हल्का भिडियो बनाइदेऊ भनेर बनाइरहेको। मेरो घरदेखि गोठलापानी जाने बेलासम्मको थोरै थोरै भिडियो क्लिपहरू धेरै गर्नलाई अप्ठ्यारो भनौँ कि के भनौँ, राम्रो क्यामेरा हुनु पर्यो, अनि आफूसँग स्किलहरू हुनु पर्यो, के गर्ने कस्तो गर्ने। अब चाहिँ यो हेर्न सक्नुहुन्छ मेरो अनुहार, यो चाहिँ ओके। अब के भन्नु, जाँदैछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, सकिन्छ भने सेयर पनि गरिदिनु होला। टाइटल चाहिँ हाम्रो पहाड, कति राम्रो शोभा छ है। तर अब त्यति धेरै ठाउँ गइएन, आफ्नै घरदेखि बजारसम्म जाने बेला यसो भिडियो बनाएर युट्युबमा हालिदिएको, प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा कतै गइयो भनेपछि घुम्न हाल्नेछु। टाइम हुँदैन कहीँ जानलाई, आफ्नै काममा व्यस्त भइन्छ। अनि गइयो भने त फेसबुक, युट्युबतिर अपडेट, टिकटकतिर आजभोलि त भइरहन्छ नि। यो हो कपर्त दनपा 5, माथिबाट हेर्दा।
यिनीहरूले चाहिँ कतै नछोड्ने भए बाँदर स्वाहा गरेर। कति राम्रो खेत छ। अब हामी पुग्दैछौँ पल्ला चौडाली एरियामा। आजका भिडियोहरू जम्मै 5 वटा नम्बरका हुन्छन्। एन्डिङ चाहिँ अब गोठला पानी पुगेपछि हुन्छ, अलिअलि क्लिपसहित। गाउँघर हाम्रो पहाड, गाउँका खेतहरू यस्तै यस्तै छन्। अब के हुनु, हल्का ठुलो भयो भनेपछि त्यत्तिकै बाँदरले खाइहाल्छ। यो पनि राखेकै छैन, त्यही पनि लाउन छाडेका छैनन्। अब टाढा टाढातिर त सब खेतहरू सब खाप भइसके, केही छैन, घाँस भए उम्रन्छ, काट्छन्, गोरु बाख्रा चराउँछन्, यस्तै अरू केही हुन्न। घर नजिकै कसै कसैले मात्र यता लगा भन्छन्। मेन समस्या भनेको हाम्रो वडातिर बस बाँदरहरूको छ। घरमा पकाएको पनि शान्तिसँग खान मिल्दैन, घरैभित्र गएर खाइदिने, दालका डब्बा, चिनीका डब्बा, भाँडाकुँडा जे जे छन् समातेर लगिदिने भए। आजभोलिका महा ट्यालेन्टेड बानरहरू छन्। बस्कोट एरिया त्रिपुरा, यो महान महान बाँदरहरू। उता पारिपट्टि इन्डिया, त्रिपुरासुन्दरी, त्योभन्दा पारिको यो इन्डियाका डाँडाकाँडा। एक क्लिप दिगम्बर भट्टको पनि। भगवती मन्दिर पल्चौँडाली। अब हामी पुग्यौँ यता। पिपलको एकैछिन पढौँ। भगवान श्री विष्णु रूपी पिपल वृक्षाय नमः। बैतडी जिल्ला पल्ला चौडाली निवासी स्वर्गीय पाण्डे श्री जयराम लेखकको हजुर आफै पज गरेर यसो पढाउनु।
यो दनपा 5 पल्ला चौडालीको गाउँ। आएको म घर देखाउँछु कहाँदेखि आएको है, हेर्नु जुम गरेर। ऊ त्यो मेरो घर अगाडितिर बिचमा देखिएको, त्यताबाट यता हुँदै यो चाहिँ हाम्रो लटमाणौ साझीबाट यता, साझीबाट यो घर हो। यो बाटो हुँदै पल्चौडाली हुँदै अब आइत गोठलापानी। यो चाहिँ हाम्रो उता जाने रोड, आइतबाट औला रिचपल्ला हुँदै आउने रोड पनि छ हाम्रो। अचेल अब सर्ट यही बनिहाल्यो भने उता किन जाने, यो बाटो बन्द भएको खण्डमा चाहिँ उताबाट जान्छौँ। झुलाघाट जानलाई त्यो सजिलो, मन्दिर जानलाई त्यो सजिलो। अब हामी पुग्दैछौँ आइत। लास्टै थाकिएको छ हो। अब हिँड्दा हिँड्दै क्यामेरा पनि हल्लिहाल्छ। एकै ठाउँमा बसेर भिडियो बनाउन सकिन्न, हिँड्दै बनाउने हिँड्दै बनाउने आफ्नो गन्तव्यतिर निकाल्नु छ। ऐसेलो हुँदैछन् केही समय किर्मडा। आए त हाम्रो स्टार्ट भइसक्यो। आज शनिबारको दिन गोठलापानी गइन्छ, मजाले बसेर भिडियो एडिट गरिन्छ, अपलोड गरिन्छ।
अब हामी पुग्दैछौँ कोठलापानीको पिच रोडमा। हजुर हो, हामी पुगिसक्यौँ पिच रोड। यता नि पज गरेर पढ्नुहोला। यसको नाम के हो कमेन्टमा भन्नुहोला है। यतादेखि देखियो कोठलापानीको हस्पिटल बन्दै गरेको। रिस्पला एरिया। रिस्पलाको बामनियामा अनि जगन्नाथ मन्दिर। यो चाहिँ हो केही समय पहिला बनाएको पिच रोड। जरा इसकी हालत देखो भाई, हालत देखो, क्या हालत है। लुट्न सके लुट कान्छा नेपालमै हो छुट। यही गाना पछि एड गर्नु पर्ला। यो पिच रोड हो, पिच रोड।
तिमी हिँड्ने बाटो पिच गरिदिन्छु कि के छ नि। भ्यू त राम्रै राम्रै छन् अलिअलि। हामी अहिले पुग्दैछौँ कलवाडको मोडमा। यो ठाउँको नाम नसुनेकाहरूले पनि त अस्ति पहिला एकचोटि बिहेको एक्सिडेन्ट भएको थियो, त्यसले अब सुनेकै होला। यता नआएकाहरूको लागि है, जसको रेगुलर बाटो यही हुन्छ, त्यसलाई त के भन्नु छ र। भिडियो नहल्लिकन बनेको भएपछि क्या दामी हुने रहेछ नि। बनाएंगे, दोबारा बनाएंगे किसी दिन। पिच रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। यो ठाउँको नाम कलवाड किन राखेको होला खै? Pitch road. कलवाडको मोड चाहिँ यता बनेको पार्क। स्मृति पार्क। यतादेखि थुप्रै थुप्रै गाउँहरू देखिएका छन्, जसमध्ये थोरैको नाम थाहा छ मलाई, थोरैको छैन। यताबाट म आफूलाई थाहा भएका केही नाम भन्छु। म आएको थिएँ ऊ त्यहाँ पारिपट्टिबाट औला, के देखिएछ पल्सौँडाली, आइत देखिएछ, रिचपाला देखिएछ, डुङ्ग्रा पनि देखिएछ उता, भाटी पौडा, त्यसपछि यता यो भट्टाड, बस्कोट, धमिलो धमिलो भएको छ, त्रिपुरा पुजेरा गाउँ। यताको भ्यू पनि हेरौँ न अलिअलि।
चारैतिर सल्लाहका रुखहरू छन् यता, साना ठुला। पहिला पहिला त उति पनि खेतहरू थिए, अचेल नै अलिअलि त छन्, तर अचेल खेतीपाती केही हुँदैन, सब सखाप भइसक्यो। त्यताका नि पहिला खेतै हुन्, कतै हरियो छ कतै सुकेको छ। हो, मैले एक्सिडेन्ट भनेको थिएँ नि अघि, एक्सिडेन्ट भएको यहीँनिरबाट बिहेको गाडीमा सिधै यहाँदेखि गाडी यताको मैले यसै च्यानलमा भिडियो नै हालेको छु। यहाँदेखि उफ्रिँदा उफ्रिँदै त्यो तल्लो रोड, त्यो रोडबाट पनि उफ्रिएर तल पुगेको। अनि घटनास्थलमा कतिजनाको मृत्यु भएको, टोटल 7 जना थिए, 7 जना मध्ये 1 जना बाँचे, 6 जनाको मृत्यु भएको। यहीँबाट गाडी, बिहेको गाडी, पछाडिको गाडी। अब हामी पुग्दैछौँ गोठलापानी। चलो चलो चलो, हम पहुँच गए गोठलापानी। मेरो घरदेखि गोठलापानी आउन लगभग 1 घन्टाको समय लाग्ने गर्छ। अब आफूसँग बाइक छैन, साधन छैन, दुई खुट्टा काफी छ। अनि मजाले हिँड्दै हिँड्दै आउने। आज त भिडियो पनि बनाइदिएछु। गोठलापानी गएर बसिन्छ, एडिट गरिन्छ, लाइन्छ भनेपछि युट्युबमा हालिन्छ, हालेपछि तपाईँहरू हेर्नुहुन्छ। क्रिकेट ग्राउन्ड सुन्दरखालीको। आज सटरडे, केही पसल बन्द, केही खुला। Global IME bank. शनिबारको दिन आज। एम्बुलेन्स, डिस्ट्रिक्ट हस्पिटल बैतडी। र यो नगरपालिकाको फोहोर हाल्ने गाडी।
पुरै गोर्खापानीको भिडियो शनिबार हुनाले। अब हामी यता हाम्रो पसलतिर पुग्यौँ। नयाँ रेस्टुरेन्ट खुल्दैछ यता। यो हाम्रो औषधि पसल। ओके, आजको यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा अन्य भिडियो हेर्नको लागि तलपट्टि सब्सक्राइब लेखिएको बटनमा थिचिदिनु होला। ओके, thank you. अरू सबैलाई पनि कोही सेयर गर्न चाहनुहुन्छ भनेपछि सेयर गरिदिनु होला। आगामी भिडियोमा नयाँ ठाउँ सकेसम्मको नयाँ कुराको भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई नमस्ते।